आदरणीय श्रद्धालु भक्तजनहरू, आज पौष शुक्ल पूर्णिमाको दिन श्री स्वस्थानी
सबै सुखी हो प्राणी, सबै निरोगी भएर देख्न पाओस्।
ठिक छ, सब ठिक छ। हजुर।
विशेष सुब्बाज्यूले सम्पूर्ण परिवारको रक्षा गरून्, कल्याण गरून्। जय श्री माधवनारायण। जय श्री माधव।
67 383।
门票拿着呢，等他出来的时候，一会儿得吹喇叭，不吹喇叭。
हिजो आएछ पठाइरहेको।
श्रद्धालु भक्तजनहरू सहज रूपमा श्री माधवनारायण भगवानको दर्शन सक्ने गरी चाहिँ लाइन व्यवस्थापनदेखि यो जुन साली नदी परिसर छ, यो चाहिँ साली नदी गङ्गा छ, त्यसको तटमा पनि सबैलाई सहज हुने गरी सबै खालका चाहिँ व्यवस्थापन गरेका छौँ भने त्यसै गरी बजार व्यवस्थापन त्यही ढङ्गको गरिरहेछ। कहीँ कतै चाहिँ रोकावट नहुने गरी छ र भिड म्यानेजमेन्टका लागि चाहिँ यसपालि हामीले एक ढङ्गको आउने र जाने छुट्टा छुट्टै बनाइरहेका छौँ भने यो पार्क पनि हामीले निर्माण गरिसकेको कारणले त्यो पार्कभित्र रहेर पनि हामीले भिड म्यानेजमेन्ट गर्ने गरी यसपालि मेला व्यवस्थापन गरिरहेका छौँ। हामीले नियमन मात्र गरिरहेका छौँ। यो सन्दर्भमा नगरपालिकाले आफैले छुट्टै संयन्त्र बनाएर चाहिँ त्यो अनुगमन गर्ने कुराहरू गरिरहेका छौँ। वास्तवमा यो जसरी एक दुईजनाले सामान्य रूपमा भन्ने गरेको यो विगत वर्षमा जसरी चाहिँ यो भयो भन्ने खालको छ, तर खासै त्यस्तो खालको अवस्था छैन।
विशेषमा मूल्य सूची हुन्छ, जो जो व्यक्तित्वहरूले त्यो चाहिँ पसलमा गएर नास्ताहरू खानुहुन्छ त्यो मूल्य सूची अनुसार उहाँले खानुभयो भने मलाई लाग्दछ त्योभन्दा फरक ढङ्गको हुँदैन। त्यो धेरै चाहिँ हुलमा ग्रुपमा खाँदाखेरि चाहिँ तलमाथि हुने खालको भएर पनि त्यसो भनेको होला, नभए चाहिँ यहाँ मूल्य सूचीसहित चाहिँ भएको कारणले त्यसो हुनु पर्दैन। यदि भयो भने चाहिँ सम्बन्धित चाहिँ त्यो सूचना सङ्कलन गर्ने सूचना अधिकारीहरू पनि छन्, नगरपालिकाले पनि छुट्टै गुनासो सुन्ने दिएको छ, नम्बरहरू दिएको छ। उहाँहरूबाट त्यस्तो सुझावहरू प्राप्त भयो भने तत्काल हामीले उहाँहरूलाई चाहिँ नियमन गर्दै अझ कारबाही गर्नुपर्ने परिस्थिति भने कारबाही गर्छौँ र सचेत गराउनु पर्ने अवस्था मात्र हो भने सचेत गराउँछौँ। श्री माधवनारायण भगवानको व्रत प्रारम्भ चाहिँ औपचारिक हुने दिन पूर्णिमा पनि रहेको छ। यसै सन्दर्भमा यसपालि हामीले सुरुमै हेलीबाट चाहिँ पुष्पवृष्टि गर्दै आजको चाहिँ यो माघ मेलाको प्रारम्भ गऱ्यौँ। यो सँगसँगै तपाईँले भने जस्तै अलि अशक्त ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले कुनै लाइन बस्नु उहाँहरू आवश्यक छैन। सिधै हामी चाहिँ यो माधवनारायण भगवानको दर्शन गर्ने स्थानसम्म गर्न स्वयंसेवकहरू खटाइरहेका छन्। उहाँलाई भन्नुभयो भने उहाँहरूलाई सहज रूपमा दर्शन गर्न सक्नुहुनेछ। प्रत्येक वर्ष लाग्ने मेला हो, एकदम महत्त्वपूर्ण, विशेषमा हिन्दू धर्मावलम्बीहरूले बढी चाहिँ मान्ने मेला भएको छ। यो मेलामा श्री माधवनारायण भगवानको व्रत प्रारम्भ हुन्छ भने स्वस्थानी मेला र स्वस्थानी माताको पनि व्रत बस्ने प्रचलन रहेको कारणले गर्दाखेरि सालेनदी गङ्गामा स्नान गर्न थुप्रै भक्तजनहरू आउने क्रम जारी छ। लगभग पोहोर 20-25 लाखको हाराहारीमा श्रद्धालु भक्तजनहरू आएको हामीले आकलन गर्यो भने त्यही पेरिफेरीमा 25-30 लाखको हाराहारीमा मलाई लाग्दछ एक महिनाभरि चाहिँ श्रद्धालु भक्तजनहरू आउने हामीले अपेक्षा गरेका छौँ। त्यो अनुसारको चाहिँ सबै ढङ्गको यातायात लगायत अन्य व्यवस्थापनको लागि हामी सचेत रहेका छौँ। यस्तो पवित्र धार्मिक स्थलमा स्नान गर्न र श्री माधवनारायण भगवानको दर्शनका लागि समस्त चाहिँ देश र विदेशमा रहनुभएका र दर्शन गर्नका लागि आउन चाहनुभएका समस्त चाहिँ श्रद्धालु भक्तजनमा यो ऐतिहासिक पुण्यभूमि शङ्खरापुरमा पाल्नुहुनका लागि मेला व्यवस्थापन समितिको तर्फबाट हार्दिक अनुरोध गर्छु, आग्रह गर्न चाहन्छु र सहज रूपमा श्री माधवनारायण भगवानको दर्शन गर्ने हामीले व्यवस्था मिलाइरहेका छौँ। त्यसकारण सम्पूर्ण श्रद्धालु भक्तजनहरू यो ऐतिहासिक धार्मिक स्थल साँखु साली नदी स्थित श्री माधवनारायण भगवानको दर्शनका लागि हार्दिक आउनका लागि अनुरोध गर्दछु।